हाम्रो मेयर साहबले मलाई फागुनमा भन्नुभएको थियो, बिचमा अपदस्थ हुनुभन्दा पहिले, कि मुख्यमन्त्री तपाईँको साझेदारीमा भएको कार्यक्रमको एउटा नमुना काम हामीले गरेका छौँ, त्यो तपाईँले अवलोकन पनि गर्नु पर्यो र त्यसको उद्घाटन पनि तपाईँबाटै हुनुपर्दछ भनेर उहाँले मलाई भन्नुभएको थियो। आज त्यो संयोग जुरेको पनि छ र मध्ये मैले बिहान पनि केही कुराहरू गरेँ। अहिले नवप्रवर्धन कार्यक्रम जो प्रदेशको साझेदारी कार्यक्रम हो प्रदेश सरकारको, त्यो मध्येमा लगातार 3 पटक सेलेक्सन भएको नगरपालिका यो मध्यविन्दु नगरपालिका मात्रै हो। गाउँपालिकामा मलाई लाग्छ हाम्रो गोर्खाको एउटा गाउँपालिका छ, नभए नगरपालिकामा यो मात्रै हो। र एउटा नयाँ इनोभेटिभ कार्यक्रम पनि उहाँहरूले गर्नुभएको छ। आज उद्घाटन गरेको त्यो मल कारखाना, त्यसपछि गत वर्ष उहाँहरूले गर्नुभएको त्यो शिक्षाको कार्यक्रम, त्यो चाहिँ नि यो हाम्रो सरकार मध्येको भइसकेपछिको धेरै उत्कृष्ट कार्यक्रमहरूमध्येकै हो र अहिले कृषिमा उहाँको कार्यक्रम स्वीकृत भएको छ। मलाई लाग्छ विगतको कार्यक्रमहरू जस्तै आउने यो कार्यक्रम पनि यहाँहरूले सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ र प्रदेश सरकारको जुन उद्देश्य अनुरूप यो साझेदारी कार्यक्रमलाई अगाडि ल्याइएको हो, यसलाई सफल बनाउनको लागि यहाँ यो नगरपालिकाको योगदान रहनेछ भन्ने म शुभकामना पनि दिन चाहन्छु। र मध्यविन्दु नगरपालिकाका मेयर लगायत सबै साथीहरूप्रति म हार्दिक धन्यवाद र बधाई पनि व्यक्त गर्न चाहन्छु। मध्यविन्दु पूर्व र पश्चिमको नेपालको मध्य भागकै भएको हुनाले यसको नाम पनि मध्यविन्दु भयो। हाम्रो गण्डकी प्रदेशमा दुईवटा मध्यविन्दु र मध्य नेपाल, नेपालको मध्य बीच र यो बाटोको मध्य पोइन्ट, त्यो चाहिँ दुईटै के अरे गण्डकी प्रदेशभित्र पर्छ। मध्य नेपाल नगरपालिका छ लमजुङमा, त्यस्तै मध्यविन्दु नगरपालिका छ यहाँ। अब यो नाम अनुसारको यहाँहरूले अहिलेसम्मको काम पनि राम्रै भएको छ। गत वर्ष पनि योभन्दा पहिलाको मेयर साहबले, अहिलेको मेयर साहबले भन्नुभयो कि पूर्वाधार निर्माण गर्नेदेखि लिएर यो कानुन निर्माण गर्ने क्रममा काममा पहिलो कार्यकाल उहाँहरूको उल्लेखनीय नै रह्यो। अब यसलाई त्यही कानुनहरूलाई लिएर र यी पूर्वाधारलाई उपयोग गरेर समग्र नगरवासीहरूको चाहना र नगरको आवश्यकतालाई पूर्ति गर्ने काममा तपाईँहरूको सफलता मिलोस्, म यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पूर्वाधारको सन्दर्भमा, खानेपानीको सन्दर्भमा, सिँचाइ र जलस्रोत, भूमिगत सिँचाइ लगायत अन्य कार्यक्रम गरेर 12.5 करोड रुपियाँ चाहिँ यही नगरपालिकालाई हामीले सहयोग गरेका छौँ। समग्र नवलपुर जिल्लाको हकमा हाम्रो मान्य तिलकजीले भन्नुभयो कि झन्डै 28 अरब रुपियाँ हामी दिन्छौँ र त्यो मध्येमा 2 अरब तपाईँले पनि पाउनुहुन्छ फर्केर फेरि। मान्यजीलाई म अनुरोध गर्न चाहन्छु, त्यो तपाईँहरूले कन्ट्रिब्युट गर्नुभएको 2 अरब मध्ये यो वर्षको बजेटमा 1.5 अरब झन्डै मैले फेरि ल्याइदिएको छु। यो पनि एकचोटि चाहिँ विश्लेषण गरिदिनु। अब यहाँ सबैलाई थाहा छ कि हामीसँग स्रोत साधन सीमित छ, हाम्रा चाहनाहरू आवश्यकताहरू धेरै छन्। एकैपटक हामीले हाम्रो आवश्यकता र हाम्रो चाहनाहरूलाई पुरा गर्न सक्ने आर्थिक अवस्था प्रदेशको छैन। त्यसैले मैले आइसकेपछि गत वर्ष म मुख्यमन्त्री भइसकेपछि मैले विगतको भन्दा एउटा नारा पनि अलिकति फरक लिएर अहिले गण्डकी प्रदेशको पञ्चवर्षीय योजनामा त्यसलाई हामीले इन्क्लुड पनि गरेका छौँ कि आत्मनिर्भर प्रदेश बनाउनु पर्यो भन्ने हाम्रो नारा छ। कि आएका पैसा खर्च गर्न त सजिलो भयो, तर आफैले आम्दानी गर्न बहुत गाह्रो। र जबसम्म हामी आफ्नो खुट्टामा आफै उभिन सक्दैनौँ, यहाँ वित्तीय सङ्घीयताको पनि कुरा आयो, हाम्रो चाहिँ नि गाउँपालिका महासङ्घको अध्यक्षले भन्दै हुनुहुन्थ्यो प्रशासनिक सङ्घीयता र वित्तीय सङ्घीयताको बारेमा अझैसम्म हामीले अधिकार प्राप्त गर्न सकेका छैनौँ भन्ने कुरा। राजनैतिक सङ्घीयताको बारेमा त हामीले वडा तहसम्म आफ्नो अधिकारलाई स्थापित गर्न सफल भएका छौँ, तर वित्तीय सङ्घीयता र आर्थिक प्रशासनिक सङ्घीयतामा अझ हामी गर्नुपर्ने धेरै छ। त्यसैले गर्दाखेरि पहिला आत्मनिर्भर हामी बन्न सक्यौँ भने मात्रै हामी कसैको पनि मुख ताक्न सक्दैनौँ। चाहे बाटो निर्माण गर्ने क्रममा होस्, चाहे खानेपानी, चाहे सिँचाइ, चाहे तटबन्ध, चाहे स्वास्थ्य, चाहे शिक्षा, कुनै पनि क्षेत्रमा हामीले खर्च गर्न, हामीले बजेट विनियोजन गर्नुपर्दाखेरि हामी अहिलेको अवस्थासम्म हेर्दाखेरि गण्डकी प्रदेश सरकारको अनुमानित आम्दानी जम्मा 5 अरब छ। त्यसमा पनि हामीले 3 3.5 अरबभन्दा यो वर्ष पनि 3 अरब 42 करोडभन्दा हामीले आफ्नो आम्दानी गर्न सकेनौँ। बाँकी समपूरक सशर्त त्यस्तै अनुदानहरू अनुसार नै हामीले चल्नुपर्ने हाम्रो बाध्यता छ। त्यसैले मैले भनेको कि अब आत्मनिर्भर प्रदेश पनि हामीले निर्माण गर्नुपर्छ। त्यसको लागि हाम्रो सबैभन्दा पहिलो स्रोत के हुनसक्छ, यहाँ कुरा उठेको छ, सबैभन्दा पहिला स्रोत के हुनसक्छ भन्दाखेरि केही अहिले हाम्रो प्रदेशमा पनि ठुलो चाहिँ नि वन जङ्गल छ र यो वन जङ्गलको अधिकार हाम्रो जम्मा दुईवटा चाहिँ एब्सोल्युट अधिकार छ अहिले हामीलाई दिएको संविधानले र हामीले बनेको कानुनले दिएको पनि। अहिले धेरै अधिकारहरू त हामीले लेखेका छौँ संविधानमा, तर त्यो संविधानमा लेखिए अनुसारको कानुनहरू निर्माण गर्न नसकेका कारणले, नबनेका कारणले गर्दाखेरि सङ्घ सरकार सङ्घीय पार्लियामेन्टमा ती कानुनहरू नबनेका कारणले गर्दाखेरि कतिपय हामीले बनाएको कानुन पनि त्यसलाई अक्षरशः लागू गर्न कठिनाइ छ भने कतिपय कानुन निर्माण गर्न नै हामीलाई कठिनाइ परिरहेको छ। त्यसैले त्यो कानुन निर्माणको क्रममा सङ्घ सरकारसँग हाम्रो आफ्नै खालको सङ्घर्ष छ, हाम्रो आफ्नै खालको चाहिँ नि उहाँहरूसँग डिफ्रेन्सेसहरू पनि छ। तर पनि अहिलेको अवस्था भनेको वित्तीय अवस्थामा पनि हामीले सङ्घ सरकारको मा नै धेरै डिपेन्ड गर्नुपर्ने भाव हुनाले अहिले हामीले आत्मनिर्भर कसरी बन्न सकिन्छ भन्दाखेरि आम्दानीका स्रोतहरू के के हुन सक्छन् हाम्रो प्रदेशको, त्यसलाई हामीले प्रायोरिटीमा राख्ने हो। त्यो मध्येमा पहिलो प्राथमिकता हामीले त्यही वन क्षेत्रबाट हामीले आम्दानी लिन सकिन्छ भनेर गत वर्ष नै मैले आइसकेपछि पहिलो प्राथमिकतामा राखेर वनको ऐन चाहिँ मैले निर्माण गरेको हो। र गत अधिवेशन हिउँदे अधिवेशनमा नै त्यो के भन्छ त्यो चाहिँ नि ऐन हामीले बनाइसकेका छौँ र नियमावली पनि अहिले हामीले बनाएर पास भइसकेको छ। अहिले हाम्रो चाहिँ मेयर के अरे पालिकाको महासङ्घको अध्यक्षले भन्नुभयो, गाउँपालिका महासङ्घको अध्यक्षले कि वन ऐनका कारणले प्रदेशले बनाएको वन ऐनको कारणले के अप्ठ्यारो परेको छ उहाँले भन्नुभयो। एउटा कुरामा अप्ठ्यारो परेको छ र त्यसलाई पनि संशोधनमा हामीले राखिसक्यौँ। हामीले वनबाट बिक्री वितरण गरेर आउने जुन आम्दानी छ त्यो मध्येको 10% चाहिँ स्थानीय पालिकालाई नै हामीले फिर्ता गर्नुपर्छ। तर हाम्रो बाई मिस्टेक त्यो लमा के भयो भन्दाखेरि त्यो आउने पैसा चाहिँ नि त्यो के सञ्चित कोषमा जम्माउने भनेर हामीले लेखियो, जबकि त्यो विभाज्य कोषमा हुनुपर्थ्यो। विभाज्य कोषमा भइसकेपछि मात्रै हामीले त्यसलाई चाहिँ तल पालिकाहरूमा फिर्ता गर्न सक्छौँ। त्यसैले त्यसलाई पनि संशोधन गर्ने गरेर प्रस्ताव गइसकेको छ। भोलिको पार्लियामेन्ट छ, भोलि गण्डकी प्रदेश सभा छ भोलि या अब बस्ने अर्को सायद 7 गते बस्छ होला, त्यो यो भोलि नै या 7 गते सम्ममा यो पनि संशोधन भइसक्छ। मैले अहिले भने मेयर साहबलाई पनि भने, उहाँलाई पनि भने, अझै पनि तपाईँहरूसँग केही अप्ठ्यारो छ भने हामीलाई भन्नु, बसेर छलफल गरौँ। हाम्रा कानुनका कारणले, हामीले बनाएका ऐनका कारणले स्थानीय तहलाई काम गर्न अप्ठ्यारो छ भने बसेर छलफल गर्न सकिन्छ र त्यसलाई चाहिँ खुलाउन पनि सकिन्छ। त्यस किनकि तिनटै तहको सरकारको समन्वय र सहकार्य भनेर हामीले जुन कुरो संविधानमा लेखेका छौँ त्यसमा हामी प्रतिबद्ध छौँ र त्यो अनुसार नै काम गर्ने हो। कुनै एउटा सरकारले मात्रै गरेर हुन सक्ने अवस्था पनि छैन। त्यसैले हामीले सङ्घीयता लिएर आएको पनि कि तीन तहको सरकार निर्माण गरिसकेपछि जनताका चाहनाहरूलाई र मुलुकका आवश्यकताहरूलाई सम्बोधन गर्न सहज र सरल हुन्छ होला भनेर नै यो सङ्घीयताको कल्पना पनि गरिएको। त्यसैले त्यसमा म क्लियर छु कि हामीले नियम पनि ल्यायौँ, ऐन पनि बनाएछ, त्यसमा केही परिमार्जन गर्नुपर्ने आवश्यकता छ भने त्यो हुन्छ। र यो वर्षबाट मलेसियाको काठ कम्तीमा पनि गण्डकी प्रदेशमा उपयोग गर्न नपर्ने परिस्थितिको सिर्जना गर्नुपर्छ भनेर मैले भनेको थिएँ। र त्यो सँगसँगै हामीले के पनि भनेका छौँ भने हामीले हाम्रा बजेटबाट बन्ने विकास निर्माणका कार्यहरू, पूर्वाधारका कामहरू र गण्डकी प्रदेश सरकार मातहतमा रहेका कार्यालयहरूमा हामीले स्वदेशी काठ मात्रै प्रयोग गर्नुपर्छ र गरिनेछ भन्ने किसिमबाट पनि हामीले अगाडि बढाएका छौँ। त्यसैले धेरै चाहिँ सडे परेका रुखहरू छन् अहिले जङ्गलमा, वनमा ती काठहरू सडेर गएका छन्, तर हामीले चाहिँ विदेशबाट काठ मगाउनु पर्ने अवस्था छ। त्यसको अन्त्य हामी पनि गर्न चाहन्छौँ। मलाई लाग्छ यो वर्षबाट हामीले त्यसको आम्दानी धेरै लिन सक्छौँ। यहाँनिर नवलपुर जिल्लामा नै धार्मिक वन पनि छ, कम्युनल वन पनि छ, साझेदारी वन पनि छ, अरू वन उपभोक्ता समिति चलाएका विभिन्न खालका जुन वन छ सबै छ। यसलाई सबैलाई चाहिँ हामीले त्यहाँभित्र रहेका काठलाई हामीले सदुपयोग गर्न सक्यौँ भने हाम्रो आम्दानी बढाउन सकिन्छ। यसमा हामी सचेत छौँ र त्यो गर्छौँ भन्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न पनि चाहन्छु। त मैले भन्दै थिएँ कि अब प्रदेशलाई आत्मनिर्भर बनाउनुको लागि हामीले उत्पादनमा पनि बढी जोड दिनुपर्छ। अहिले यही नवलपुरको लोका खोला र तनहुँ र कास्कीको पूर्णिटारमा दुईवटा औद्योगिक क्षेत्र बनाउने भनेर गण्डकी प्रदेश सरकारले निर्णय गरिसकेको छ। तर केही समस्याहरू छन्। मैले भने यही जग्गा प्राप्तिमा ठुलो समस्या छ। सङ्घ सरकारको सँग हाम्रो लडाइँमध्ये एउटा यो जग्गा प्राप्तिको अधिकारका लडाइँहरू पनि छन्। जब एउटा सरकार संविधानले कल्पना गरेको एउटा सरकारले म मेरो प्रदेशमा औद्योगिक क्षेत्र बनाउँछु र त्यहाँमा चाहिँ इन्डस्ट्रीहरू लगाउँछु र त्यसको आम्दानीले प्रदेशलाई आत्मनिर्भर बनाउने तर्फ म अगाडि बढ्छु भन्दाखेरि प्रदेश सङ्घ सरकारले हामीलाई जग्गा दिनुपर्ने किचकिच गर्नुपर्ने आवश्यकता थिएन। तर पनि कतिपय सङ्घीय कानुन, वन कानुनले र एउटा चाहिँ अलिकति केन्द्रीकृत मानसिकताका कारणले गर्दाखेरि हामीले सहज रूपमा ती जग्गाहरू प्राप्त गर्न सकिरहेको अवस्था छैन। त्यही मध्येको एउटा हाम्रो अर्को चाहिँ समस्या के हो भन्दाखेरि दुम्कीबासदेखि तल त्रिवेणीसम्मको नाका जम्मा 7-8 किलोमिटर बाटो पनि हामीले ट्र्याक खोल्न नसकेको कारण पनि यही सङ्घीय वन ऐन र यो चाहिँ राष्ट्रिय निकुञ्जका कारणले। तर मैले गत वर्ष पनि आफैले गएर त्रिवेणीमा गएर भने, त्यहाँको जनताले मलाई भन्नुभएको थियो, अहिले चाहिँ कुरा यहाँ भनिरहनु भएको छ, मलाई भन्नुभएको थियो उहाँहरूले, या त हामीलाई यो बाटो खोलिदिनुहोस् या त हामीलाई लुम्बिनी प्रदेशमा गाड्ने प्रक्रियामा सरलता गराइदिनुहोस्। मैले कसम खाएको छु कि त्यहाँको जनतालाई कि मैले मेरो कार्यकालमा दुम्कीबासदेखि त्रिवेणीसम्मको 8 किलोमिटर बाटो जुन छ त्यो म खोलेर छोड्छु मैले भनेको छु। आज पनि म भन्छु, यो बाटो म मेरो कार्यकालमा खोलेर छोड्छु, तर यसको लागि चाहिँ मलाई नगर पर्यो भने सङ्घ सरकारसँगको लडाइँमा नगर यहाँको चाहिँ नवलपुरका जनताहरूको साथ पनि गण्डकी प्रदेशले खोजेको छ। र हामी यो मामिलामा गण्डकी प्रदेश के अरे कोरोलादेखि के भन्छ दुम्कीबासदेखि त्रिवेणीसम्मको नाका खोल्ने कुरामा गण्डकी प्रदेशको सभा पनि एक ढिक्का छ, त्यहाँ कुनै पोलिटिकल चाहिँ पार्टिसन पनि छैन। यो किनभने हाम्रो चासोको र सरोकारको समग्र प्रदेशको हितको लागि कुरा हो। के कारणले चाहिँ हामीले त्रिवेणीको नाकासम्म यो प्रदेशलाई लैजाने त्यो भूगोल चाहिँ हामीले बनायौँ, त्यसको एउटै कारण थियो कि हाम्रो दक्षिणतर्फको छिमेकी मुलुकसँगको जुन हाम्रा सम्बन्ध र हाम्रो व्यापार छ त्यसलाई यो प्रदेशले पनि समुचित उपयोग के भन्छ उपयोग गर्न सकोस् र त्यसको फाइदा लिन सकोस् भन्ने दृष्टिकोण हो यसको। तर जब हामी त्यस खोल्न नाका छ तर त्यहाँ जाने बाटो नै हामी बनाउन सक्दैनौँ भने संविधानले कल्पना गरेको र हामीले त्यतिखेर राजनीतिक दलहरूले लडेर यो नवलपुरलाई यतापट्टि राख्नुपर्छ भनेको जुन अवस्था छ त्यसको फाइदा लिन सकेको अवस्था छैन। त्यसैले त्यो खोल्ने कुरामा सबै राजनीतिक दलहरूको साथ र सहयोग आवश्यक छ। तर गण्डकी प्रदेश सरकार त्यसमा गम्भीर छ र धेरै कामहरू अघि पनि बढिसकेको छ। यो कुरा पनि म यहाँहरूलाई केही कानुनी अडचनहरू अझै छन्, त्यसलाई फुकाएर लैजाने प्रयत्न हामीले गरि पनि रहेका छौँ र त्यो पनि खोल्ने नै हो भन्ने कुरा पनि म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु कि हामीले चाहिँ बागमती प्रदेशको जसरी चाहिँ त्यो हाम्रो दुईवटा वडाका जनताले लुम्बिनीको बाटो प्रयोग गरेर आफ्नै प्रदेशमा आउनुपर्ने बाध्यकारी अवस्था छ, त्यस्तै सरल बाटो नबनेका कारणले गर्दाखेरि बागमती प्रदेशको केही भूगोललाई चाहिँ यता लुम्बिनीलाई प्रयोग गर्नुपर्ने, उता बागमतीलाई उपयोग गर्नुपर्ने चाहिँ अवस्था छ। तर त्यसलाई चाहिँ कति जति सक्यो छिटो हामीले यसको समाधान गर्नुपर्छ भनेर हामी लागि पनि रहेको छौँ। तर अलिकति समस्याहरू यो चाहिँ भौगोलिक र के भन्छ त्यो यो भूगर्भको यो चाहिँ त्यहाँको पहाडको जुन अवस्था छ त्यसको एउटा अलिकति समस्या देखिएको छ। त्यसैले हाम्रो चाहना त यो सुरुङ मार्ग बनाउन सक्यो भने सरल रूपमा पनि नवलपुरबाट 2 घन्टा बढीमा 2 घन्टामा पोखरा पुग्न सक्ने अवस्थाको हामीले सिर्जना गर्न सक्छौँ। त्यसका लागि हाम्रो मात्रै क्षमताले हुन सक्दैन, सङ्घ सरकार र वैदेशिक सहायता पनि त्यसको लागि आवश्यकता पर्छ। त्यसैले हामीले यो सुरुङ मार्गबाट जोड्न सकिने मार्ग बनाउने बेलामा हामीले हाम्रो मात्रै बजेटले भ्याउन सक्ने अवस्था छैन। त्यसको लागि सङ्घ सरकार र वैदेशिक सहायताको चाहिँ जरुरत पर्छ। तर त्यसको पूर्वाधार निर्माण गर्ने क्रमको लागि हामीले अहिले चाहिँ नि यो सुरुङ मार्गको लागि डिपिआर गर्ने भनेर गत वर्षदेखि नै हामीले चाहिँ बजेटको विनियोजन गरेका छौँ र त्यो डिपिआरको प्रक्रियालाई पनि हामीले अगाडि बढाउने प्रयत्न भइरहेको छ र त्यो अगाडि बढिरहेको छ। यदि त्यसलाई हामीले सफलतापूर्वक सम्पन्न गर्न सक्यौँ भने अहिले त म भन्न सक्दिनँ, तर यो बनिसकेपछि तपाईँले पोखरा र त्यसको चाहिँ नि नवलपुरको डिस्टेन्स म्याक्सिमम् बढीमा 2 घन्टाभन्दा हुँदैन। त्यसैले त्यो अनुसार चाहिँ नि हामीले आफूलाई चाहिँ नि हाम्रो ध्यान पनि हामीले केन्द्रित चाहिँ गरिराखेका छौँ। अलिकति समस्या गत वर्ष पनि हामीले नवलपुरलाई चाहिँ नि यो कृषिमा पनि गत वर्ष हाम्रो चाहिँ माननीय महेन्द्र जोशीजी कृषि मन्त्री हुनुहुन्थ्यो। अब यो जिल्लाको चाहिँ यो वर्ष फेरि पद्माजी पनि कृषि मन्त्री नै हुनुभएको छ। यो जिल्लाको लागि चाहिँ गण्डकी प्रदेशमा कृषि मन्त्री नै लेखा जस्तो छ। गत वर्ष पनि मैले भनेको थिएँ समग्र यो नवलपुरको मात्रै होइन, नवलपुरको उब्जनीलाई जोड्दै अन्त पनि हुन सक्ने सम्भावना कहाँ कहाँ के के छन् भनेर। अब अहिले हेर्नु सबैभन्दा ठुलो समस्या भनेको माइग्रेसन छ। बसाइ सराईको ठुलो समस्या, तपाईँहरूकोमा बसाइ सराई बढी बाहिरबाट मान्छे आएर यहाँ बसेको समस्या छ। बाँकी 10वटा जिल्लामा गाउँबाट मान्छे पलायन भएको समस्या छ। अहिले बाटोघाटो पुगेको छ, खानेपानी पुगेको छ, स्वास्थ्य चौकी पुगेको छ, धेरै पूर्वाधारहरू पहाडी ठाउँहरूमा गाउँहरूमा बनेको छ। तर मानिसहरू हिजो 5000 बस्ने गाउँमा अहिले 500 मान्छे पनि भेटिने अवस्था छैन। लगानी ठुलो भएको छ राज्यको, तर त्यसको उपभोग गर्ने जनताहरू चाहिँ माइग्रेट भएर तल चाहिँ सहर झर्ने अथवा विदेशी टेन्डेन्सी चाहिँ असाध्यै बढेको छ। त्यसैले गाउँमा नै कसरी आफ्नै चाहिँ थलोमा चाहिँ कसरी जनतालाई अथवा त्यहाँ स्थानीयलाई राख्न सकिन्छ भनेर गत वर्ष हामीले एउटा कार्यक्रम पनि लिएर आएका थियौँ कि उत्पादनमा आधारित यो कृषिको लागि उत्पादनमा आधारित अनुदान भन्ने कार्यक्रम पनि राखेको थियौँ। त्यो कतिपय यहाँको लागि आलु जोन चाहिँ नि नवलपुरको लागि धेरै सफल पनि भयो। यहाँबाट ठुलो चाहिँ हामीले त्यो कार्यक्रम अन्तर्गत कृषकहरूले उत्पादन गर्नुभएको आलुमा चाहिँ नि यहाँबाट धेरै फाइदा भएको छ। तर त्यसमा पनि हामीले सोचे जति चाहिँ समूह र जति चाहिँ यो के अरे व्यावसायिक किसिमबाट मानिसहरू सहकारीहरू सहकारीका माध्यमबाट अथवा समूहका माध्यमबाट कृषकहरू जोडिनुहुन्छ भन्ने हामीले सोचेका थियौँ, त्यो अनुसार चाहिँ जोडिरहेको पाइएको छैन। अहिले पनि त्यो कार्यक्रम हामीमा छ। मन्त्रीजी जानुभएको छ, बिस्तारै त्यहाँ बुझ्दै हुनुहुन्छ। अहिले पनि त्यो चाहिँ हामीले गण्डकी प्रदेश सरकारको तर्फबाट कि उत्पादनमा आधारित अनुदान कार्यक्रम अनुसार हामीले धेरै एउटा फलफुलमा पनि छ, तर नवलपुरको लागि फलफुल चाहिँ छैन, पहाडी बाटो के अरे 10वटा जिल्लाको लागि चाहिँ छ। यहाँ चाहिँ नि अन्य उत्पादनको लागि चाहिँ तरकारी उत्पादनदेखि लिएर आलुको लागि, त्यस्तै चाहिँ चैते धानको लागि धेरै चाहिँ नि त्यसमा हाम्रो चाहिँ नि छ। तपाईँहरूमध्ये पनि धेरै ध्यान केन्द्रमा गएर जोडिनु भयो भने हामीले चाहिँ त्यसको फाइदा लिन पनि सक्छौँ। अहिले सङ्घ सरकारबाट पनि धेरै ठुलो लगानी छ कृषिमा आत्मनिर्भर बनाउनको लागि। त्यसको दुईवटा लक्ष्य हो हाम्रो पनि। एउटा हाम्रो गण्डकी प्रदेश आफ्नै खाद्यदेखि हरेक कुरामा चाहिँ हामी आफै आत्मनिर्भर बनौँ कि कम्तीमा पनि अरू प्रदेशबाट अरू अन्य ठाउँबाट हाम्रो प्रदेशमा चाहिँ नि आयात गरेर हामीले चाहिँ नि त्यो खाद्य पदार्थ चाहिँ आउनु नपरोस्। केही भएन भने कुनै न कुनै, चाहे तरकारीमा होस्, चाहे चाहिँ दुग्ध उत्पादनमा होस्, चाहे मासु उत्पादनमा होस्, चाहे खाद्यान्नमा होस्, हामी कहिले कहिले आत्मनिर्भर हुनु पर्यो भन्ने लक्ष्यका साथ नै हामीले यो कार्यक्रम लिएर गएको हो। त्यस्तै हामीले चाहिँ यसमा मासु उत्पादनमा पनि हाम्रो अनुदान छ, उत्पादनको आधारमा अनुदान छ, दुध उत्पादनमा पनि हामीले अनुदान दिएका छौँ र त्यस्तै बजारको पनि हामीले ग्यारेन्टी गरेका छौँ। हामीले गत वर्षदेखि नै भनेका छौँ कि कन्ट्र्याक्ट फार्मिङ, तपाईँहरू कृषकहरू उत्पादन गर्नुहोस्। अहिले दुईवटा समस्या देखिन्छ, उत्पादनको समस्या एउटा चाहिँ मार्केटको समस्या, बजारको समस्या। अनि हामीले भनेका छौँ यदि तपाईँ आफै मार्केटको खोजी गर्नुहोस्, त्यसमा तपाईँहरूले हामीलाई केही इन्टरभेन हामी गर्दैनौँ, तर तपाईँको उत्पादन यदि मार्केटसँग लैजाने बेलामा उत्पादन खेर जाने अवस्था भयो भने सरकार त्यसको ग्यारेन्टी गर्छ कि तपाईँको उत्पादनलाई बजारसँग लैजानेको ग्यारेन्टी सरकारले गर्छ भनेर चाहिँ हामीले भनेका छौँ। तर त्यसको लागि एउटा घरमा 4 किलो आलु, एउटा घरमा चाहिँ एउटा बोकाको, मेरो एउटा बोका छ लग्दे सरकार किन्दे, 4 आना दुध छ यो लग्दे सरकार किन्दे, चाहिँ के अरे 2 बोरा आलु छ लग्दै मेरो बेच्दे, त्यसरी चाहिँ सकिँदैन, हुँदैन। त्यो व्यावसायिक किसिममा जानु, समूहमा जानु पर्यो, एउटा क्वान्टिटीमा चाहिँ हामीले उत्पादन गर्नु पर्यो। त्यो हाम्रो कार्यविधिमै छ। कतिवटा चाहिँ कति मासु उत्पादन भइसकेपछि हामीले त्यसको चाहिँ बजारको व्यवस्था गर्ने, कति दुध उत्पादन भएपछि हामीले बजारको व्यवस्था गर्छौँ र कति चाहिँ नि अन्य खाद्यान्न पनि उत्पादन भएपछि ग्यारेन्टी हामी खालि यतिमा उत्पादन गर्नुहोस्, व्यावसायिक रूपमा आउनुहोस्, हामीले दिएको सहुलियतको उपयोग गर्नुहोस्। 50% तपाईँहरूले गरेको धेरै तपाईँहरूको लागतको झन्डै 50% चाहिँ हामीले हरेक चिज खाल्टो खन्नेदेखि लिएर जोत्नेदेखि लिएर सिँचाइदेखि लिएर उत्पादन हुने बेलासम्म हामीले अनुदान दिएका छौँ। यो हाम्रो लक्ष्य थियो कि जसरी माइग्रेट भएर गइरहेको युवाहरू छ, जसरी विदेश पलायन हुने जुन टेन्डेन्सी बढेको छ, यसलाई यहीँ उत्पादनमा कहीँ न कहीँ जोड्न सकियोस् भन्ने चाहिँ हाम्रो टेन्डेन्सी। किनकि रातारात हामीले कुनै इन्डस्ट्री खोलेर रोजगार सिर्जना गर्न सक्ने र आत्मनिर्भर हुन सक्ने बनाउने अवस्था छैन मुलुकमा। त्यो हुन सक्ने भनेको छिटोभन्दा छिटो आत्मनिर्भर बन्न सक्ने भनेको कृषि क्षेत्र नै हो। र हाम्रो धेरै कृषिको तरिका जुन छ यो चाहिँ परम्परागत मात्र अझै पनि छ, अझै पनि व्यावसायिक हामीले बनाउन सकेको छैन। त्यसैले यो व्यावसायिकरण गरेर कृषिको क्षेत्रमा आत्मनिर्भर बनाउन सकियो भने गाउँबाट पलायन हुने युवाहरूलाई त्यहीँ रोक्न सकिने र आफै एउटा चाहिँ आर्थिक रूपमा पनि आत्मनिर्भर हुन सक्ने र त्यसको फाइदा चाहिँ प्रदेश सरकारले पनि लिन सकोस् भन्ने उद्देश्यले हामीले यसमा पनि धेरै कुरा चाहिँ जो के अरे उत्पादनमा आधारित अनुदान कार्यक्रमहरू हामीले लिएर आइरहेका छौँ।